हेलो हेलो हेलो, नमस्ते। आज चाहिँ म वीरेन्द्रनगर सुर्खेतमा छु। आजको मौसम चाहिँ एकदम पानी पर्ला जस्तो धमिलो धमिलो देखिरहेछ सुर्खेतमा। मौसम चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ, यस्तो छ टक्क लाएर। म चाहिँ अहिले चाहिँ टक्क लाएर कहाँ जाँदैछु भनेपछि घरदेखि निस्केर आज चाहिँ अर्ग्यानिकै खानेकुराहरू तरकारीको लागि खोजीमा छु। लास्टमा म के टिप्छु हेर्नु है, अन्तिमसम्म हेर्नु होला मेरो भिडियो। के पाइँदैछ त अर्ग्यानिक खानेकुराहरू यहाँ सुर्खेतमा। टक्क लाएर यहाँ चाहिँ खोली सागहरू पाइन्छ। अब चाहिँ बिस्तारै पानी सुक्न लाग्यो। यहाँ साग, खोली साग टन्न लगाउनु पर्छ। हेलो हेलो, के छ सानो मान्छे? ह्यान्डसेक कहाँ जान लाग्यो? तिम्रो नाम के हो? नै कहाँ? कतिमा पढ्छौ? केजीमा। फाइनल्ली म चाहिँ यो यता पानी चाहिँ सुक्दैछ क्या। अब चाहिँ गर्मी मौसम बढ्दैछ भन्ने थाहा हुन्छ सुर्खेतमा। यहाँ यति ठुलो पानी हुन्छ नि, यो बर्खाको सिजनमा त यो पुरै नाला भराभर हुन्छ। आजभोलि पनि यत्रो छ हेर्नु, यत्रो छ। यहाँ सुक्दैछ, बिस्तारै पानी सुक्छ। यहाँको पानी चाहिँ आजभोलि चाहिँ अलिअलि रहेछ अझै पनि। अबको एक महिनामा अलिक कम हुन्छ यहाँ पानी, एकदम सानो भइहाल्छ। ठ्याक्क लाएर यो चाहिँ यहाँ तल चाहिँ धारा छ कि एउटा नुहाउने, अगाडि अगाडि हिँड्दा छन् केटाकेटीहरू। यो चाहिँ नालाको पानी आइहाल्यो यहाँ, यहाँ यत्रो छ। खेच्चै भाग्यो केटो। यहाँ चाहिँ धारा चाहिँ यही हो। यो पनि पोहोर साल चाहिँ खडेरीमा एकदम सुकिरहेको थियो, अनि योचोटि चाहिँ अलिक पानी चाहिँ रहेछ है।
ए रोएर त
खडेरी अझै लागेको छैन नि त यो ठाउँमा। अझ हामी
सानो खडेरी लाग्न लागिहालेछ अनि
खडेरी लाग्नु लागिसक्यो। के छ
किन्टिएको मर्न लागेको त पाइन्छ होला।
त्यस्तो नै। यो कति महिनाको भयो?
त्यो कार्तिकमा जन्मेको हो।
कार्तिकमा? कार्तिक भने कार्तिकमा धेरै भएर हिँड्छ होइन?
हजुर, कार्तिक मासी
ए कहाँ कता काट्छन्?
गर्छन् गर्नु त।
आज काट्दैन आजभोलि?
आजकल त खै।
गहिरो छैन, मूल रहेछ, मूल खोली साग त्यो दामी छ नि। यहाँनिर पनि रहेछ अर्ग्यानिक खोली साग। खोली अनि साग खोलामा हुने भएको कारणले गर्दा यसलाई खोली साग भन्ने होला। ल बहिनीले चाहिँ हाम फालिहाल्यो। अब तिमी चाहिँ रो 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 मजा रहेछ नि, बोकिदिन्छु रो।
अब लड्कीलाई
लगेर लगेर यसलाई पनि पानीमा भिज्छु भन्ने डर छ।
कस्तो राम्रो बसी बसी
हट माया मानिरहेको छ एकदम। यसले खेतमा, हाम्रो खेतमा यस्तै लसुन लगाएर केही छैन, हाम्रो लसुन जति पनि लगाएको छन् होइन, यस्तो राम्रो लसुन छैन।
हामीलाई लगाएको कस्तो राम्रो यहाँ खाने
यता चाहिँ अलिक राम्रो छैन सागहरू, उता उता यस्तो दामी लसुन छ, यति धेरै लगाउनु भएको छ यहाँ। यहाँ माथिबाट भरि साग छ कि, यो चाहियो भने तपाईँलाई भन्नुहोस् है। यहाँ नखाएर मान्छेले यस्तै खोलाभरि साग छ, खोली साग। हामी चाहिँ अर्ग्यानिक खोलामा जलुवा टिप्दैछौँ।
किन राख्दैन
जलुवा लाजले मरिहाल्नु। यो चाहिँ पारीको चाहिँ के फुलहरू यो गुलाब फुल भइहाल्यो।
नगराउनु के नगराउनु हस्त लाजोले हात हुन्छ।
टिप्दैछ बहिनीले। तर खोली साग होइन यो, जलेउ कि के भन्छ होला।
खोली साग टिप्न लाग्नु त।
देख्न सक्नुहुन्छ यहाँ खोजिरहेछ बहिनीले यहाँ जलेउ। रिसाएर फायर छ त्यहाँ बहिनी होइन, भिडियो बनायो भनेर। यो चाहिँ अलिक कम आउँदो रहेछ कि। यहाँनिर चाहिँ वन रक्षकको तयारी हुँदो रहेछ। यसलाई चाहिँ म जुम गरेर देखाउनेछु। यो चाहिँ काँक्रे बिहारको जङ्गल नजिक हो, जङ्गल हो काँक्रे बिहारको जङ्गल। पुरै जुम आउँदो रहेछ। ए यस्तो दौडिँदैन भेडा बनेको। जताबाट गयो त्यता जान्छ कि ट्याक्क लगाएर। हेर्नुहोस् ल हेर्नुहोस्, खोली साग मात्रै छ, खोलाइभरि खोली साग छ। देख्न सक्नुहुन्छ यो जति काटे पनि हो, जति लगाए नि भयो फ्रीमा लगा कसैले होइन। यो मैले हिजो दुई मुठा लगेर गएको छु यहाँबाट, यहाँनिरबाट काटेर देख्न सक्नुहुन्छ। तपाईँहरू पनि आउनु होला यहाँ। यहाँ भाइरल रोडभन्दा ठ्याक्कै यो माथिल्लोपट्टि छ, काट्दै लाग्दा हुन्छ, कसैको ऊ होइन। हेर त यता, के भएछ यस्तो भनेको। यसो पानी रहेछ। हेर्नु हेर्नुहोस् त गाइस, म त डुबेँ नि। ओ my God, हिलो रहेछ यार। ए झुक्काएँ नि, अब चप्पल तान्नु पनि सकिन्न। यहाँ त जलेवा टिप्न आएको। थेत, अब यहाँ भयो। ए कान्छे र गाइस, यहाँ चप्पल मुनि गइसक्यो। चप्पल छुट्छ क्या हो? ए यस्तो छ चप्पल। एउटा चाहिँ आयो, एउटा चाहिँ यो हो। जलेउ टिप्न आएको, जलेउको पात यस्तो छ। यति टिपिसकेको छ हामीले। यसमा गुलाबको फुलहरूको रहेछ, काँडै काँडा छन् कि गुलाब भइहाल्यो। तास हिलो रहेछ।
दिनु।
खोलाको साग सरकारी हाम्रो भन्ला जसले पाए टिप्ने हो यो खोलाको साग।
माथि बन्द। ऊ त्यो केटो आएछ पछाडि।
हेलो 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 हेलो, नमस्ते सम्पूर्ण साथीहरूलाई। आजको भिडियोमा स्वागत छ। आजको भिडियो चाहिँ विशेष हरियो तरकारी, अर्ग्यानिक तरकारीमा पनि यो खोरी साग यो देख्न सक्नुहुन्छ। मैले चाहिँ यो एक बोरामा एउटा झिल्लीमा चाहिँ खोली साग, एउटामा चाहिँ यो यसलाई के भन्छ तपाईँतिर, हाम्रोतिर यो खोलामा पाउँछ यो जलेवा भन्छ। यसलाई चाहिँ हामीले अर्ग्यानिक तरकारीको रूपमा लिइरहेछौँ। यो खोलाको तिरहरूमा यस्तो यस्तो पाइन्छ। यो वीरेन्द्रनगर सुर्खेत भाइरल रोड नजिक छ। मैले त जसको भए नि सरकारी जग्गा हो, सरकारी जग्गामा लाग्यो टिपेँ, गाली गरे गर्नुहोस्, नगरे नगर्नुहोस् होइन। अब धेरै पनि टिपेको छैन, एक प्लास्टिक यो, एक प्लास्टिक यो टिपेर लगेको छु। आज नयाँ खाना नयाँ टेस्ट गरौँ भनेर अर्ग्यानिक यो जलुवा, सबभन्दा जलुवा यो भइहाल्यो। पिँडालु जस्तो हुन्छ तर यसको सानो प्रजाति, यो सानो पात हुन्छ यसको। यो चाहिँ अर्ग्यानिक खोली साग कति मान्छेको ठाउँमा प्रशस्त पाउँछ तर कति ठाउँमा पाउँदैन। तर यो हाम्रो सुर्खेतमा चाहिँ एकदम धेरै प्रशस्त पाउँछ। आजभोलि सिजन हो यसको। यसको हामी टेस्ट गर्दैछौँ कस्तो हुन्छ। यो जलेवा र यो खोली सागको लिएर आज घरमा बनाउँछौँ। तपाईँहरूलाई पनि यो खान चाहनुहुन्छ भनेपछि ट्याक्क भाइरल रोड नजिक आउनुहोस्, यो खोलाभरि छ, यो सरकारी खोला हो, जसले टिप्दा नि हुन्छ। यो खोलामा लगाएर पर्सनल कसैले सोध्छ भने त्यो गलत हो। त्यसैले मैले लगाएको हो, जसले जे भने पनि मैले पनि लगाएको थिएँ पहिल्यै नै। आजभोलि यस्तो खाने भएर रहेछ, खोलैभरि छ यो साग। टिप्दा तपाईँहरूले पनि लग्दा हुन्छ भन्न चाहन्छु। तपाईँहरू पनि यस्तो अर्ग्यानिक साग खानुहोस् आजभोलि सिजनको खोली साग। त कति बेला यो जल्यो भने थाहै छैन होला होइन, कति ठाउँमा पाउँछ, यो पहाडहरूमा पनि पाउँछ, पहाडहरूको खोलातिर पनि पाउँछ यो जलेवा भन्ने। कतिपय मान्छेलाई थाहा छैन यो जलेवा भने के हो। पिँडालु भन्ने तपाईँहरूलाई थाहा होला, पिँडालु जस्तो हुन्छ, यसको सानो पात हुन्छ जलेवाको त, एकदम मिठो हुन्छ। यो चाहिँ दालमा मिसाएर यसलाई बोइल गरेर एकदम खुँडेर बनायो भने चाहिँ दाल जस्तो बनाएर दाल हल्का मिसाएर एकदम मिठो टेस्टी, एकदम स्वास्थ्यको लागि एकदम फाइदाजनक हुने भएको कारणले आज हामीले नयाँ खाना टेस्टको लागि र स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर आज हामी 2 घन्टाको हिँडाइपछि हामीले यो टिपेको, घुम्ने काम पनि भइहाल्यो। यसो आज कस्तो छ सुर्खेतको यो मौसम, घाम अब बुड्न लागिसकेको छ, घाम जान लागिसकेको छ उता, अब घाम चाहिँ जान लागिसकेको छ, घाम डाँडामा छ, अब डुब्न लागिसक्यो घाम। आज मौसम चाहिँ आज घाम त्यति लागेन, पानी पर्ला पर्ला जस्तो थियो, तर एकदम रमाइलो छ मौसम, एकदम फ्राकिलो छ एकदम। आज पानी पर्ला पर्ला जस्तो छ तर पानी पर्न सकेको छैन। तर एकदम हेर्दाखेरि चाहिँ एकदम सुनसान रमाइलो। मेरो साग चाहिँ पोखिसक्यो यहाँ। अब हाम्रो भिडियो चाहिँ आज यति नै हुन्छ। अब चाहिँ हामी घर जान्छौँ, घर गएर टक्क बनाउँछौँ कस्तो हुन्छ यसको साग। अब हेर्दै जानुहोस् भिडियो। यति भन्दै तपाईँहरूले पनि साग हरियो परियो साग खानुहोस्। बाई बाई, अर्को भिडियो फर्के। हस्।
भाङ्गो भाङ्गो दाँत देखिन्छ, नदेखाउनु पर्यो।
देख्न जाउँ न, त्यो गिजा देखिन्छ न।
के छ?
आँखा
मजा आउनु मलाई त। आउने आज म सास्ता म त डिल पातल त छु त होइन।
अलि नजिकबाट सिलिम देखिजाऊ क्या। नाच त
खस्नु होला फेरि खोलाले।
मेरी आमा यत्रो पेट देख्यो होला है। म खिचै छैन फोटो साँच्ची।
चाहिँ अब जान लागिसक्यो। होइन होइन, हिलो रहेछ त्यहाँ।
कसरी जाने हो?
घाँस हो कि साग हो दिदी? ए घाँस हो बाख्रालाई? ए म त कि साग टिप्नु भएको जस्तो भने कि।
होइन,
खोला तर्ने स्थिति छैन यहाँ। तर लोटो लगायो आमै पातलो मान्छेलाई तान्नु गाह्रो रहेछ यहाँ। ल्या
लोडाइदिनु ल। आबुई।
ए हौ हौ। चाहिँ वीरेन्द्रनगर सुर्खेतमा भैँसी गाई भैँसीलाई यस्तो पराल राखिएको हुन्छ, यस्तो ठाउँ ठाउँ यस्तो थुप्रो थुप्रो गरेर देख्न सक्नुहुन्छ। यो चाहिँ यो पराल भइहाल्यो। कतिपय ठाउँमा चाहिँ एकदम तराईतिर चाहिँ यस्तो राखिएको हुन्छ, यस्तो कुन्यो लगाएर। पहाडमा पनि गरिन्छ तर एकदम घरमा लिएर राखिन्छ। यहाँ चाहिँ खेतमा राखिने गरिँदैछ।
कराउनु त अहिले।
हेलो हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियो चाहिँ खतरा बन्नेवाला छ र खतरा बनिसकेको छ। तपाईँहरूले कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला मेरो भिडियो र प्रतिक्रिया दिन नबिर्सिनु। आज चाहिँ म सुर्खेत वीरेन्द्रनगर सुर्खेतको बारेमा केही ठाउँमा यस्तो गइरहेको भिडियो बनाइरहेको छु र अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै तपाईँहरूलाई ढुङ्गा कता गयो, ढुङ्गाले हानिदिन्छु नगरेपछि भिडियो। र मेरो आजको भिडियो यति नै रहेको छ र अर्को भिडियोमा भेटौँला भन्दै सम्पूर्ण साथीहरूलाई बाई बाई भन्न चाहन्छु। बाई बाई भन्दा पनि अर्को भिडियोमा भेटौँला। यस्तो पराल खाएर यति मोटा मोटा छन्, देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो हरियो घाँस खान पाउँदैन बिचरा, ढले ढले जस्तो।